नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 5 दिने राजकीय भ्रमणका लागि आज दिल्ली पुग्नु भएको छ। प्रधानमन्त्री देउवा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा सहित 59 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल एयरलाइन्सको उडानबाट दिल्ली पुग्नु भएको हो। इन्दिरा गान्धी विमानस्थलमा प्रधानमन्त्री देउवालाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभयो। 11 महिनाको अवधिमा प्रधानमन्त्रीको तहमा नेपालको तर्फबाट यो तेस्रो भ्रमण हो। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द, समकक्षी नरेन्द्र मोदी लगायतका उच्च अधिकारीसँग भोलि भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री लगायतको एउटा सानो टिम आज राष्ट्रपति भवनमा बस्ने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। आज अपराह्न 3 बजेबाट देउवाले नेपाली समुदायसँग भेट्ने तथा उनीहरूको ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यसपछि आजै साँझ देउवाले नेपालमा लगानी भित्राउने सम्बन्धमा व्यवसायीसँग अन्तर्क्रिया गर्नुहुनेछ। भ्रमणका क्रममा देउवा दक्षिण भारतीय सहर हैदराबाद सहित केही धार्मिक स्थल समेत पुग्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा केही समझदारीमा हस्ताक्षर हुने बताइएको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दिने भारत भ्रमणमा जानु अघि नेता निधिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको हो। यसअघि निधिले सरकारमा उप प्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्न सक्नु भएको छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री देउवाले 5 दिनका लागि निधिलाई कार्यवाहक सभापति तोक्नु भएको उल्लेख छ। यस्तै कंग्रेसले हरिप्रसाद नेपाल पाल्पा, राधे चन्द्र यादव बारा, अमृत अर्याल मोरङ र ध्यान गोविन्द रञ्जितलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनयन समेत गरेको विज्ञप्ति मार्फत जनाइएको छ। यस्तै सभापति देउवाले केन्द्रीय सदस्य रमेश रिजालको नेतृत्वमा अनुशासन समिति समेत गठन गर्नुभएको छ। समितिको सदस्यमा उमाकान्त चौधरी, कमला पन्त, सुरेन्द्र राज पाण्डे र हृदयराम थानी रहेका छन्। माओवादी केन्द्रले बाढी पहिरो पीड़ितलाई राहत रकम स्वरूप 35 लाख रुपियाँ हस्तान्तरण गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई 34,79,260 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। बाढी पहिरो पीड़ितलाई माओवादी केन्द्रका सांसदको एक महिनाको तलब दिने यसअघिको पार्टीको निर्णय अनुसार राहत रकम हस्तान्तरण गरिएको संसदीय दलका उपनेता टोप बहादुर रायमाझीले जानकारी दिनुभयो। माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले भने मन्त्री परिषदको निर्णय अनुसार नै राहत रकम उपलब्ध गराउने भएकाले अध्यक्ष दाहालको निजी सचिवालयले जनाएको छ। माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले राहत रकम छुट्टै दिने भएकाले यसमा नजोडिएको प्रमुख सचेतक रेखा शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। प्रसंग सरकारले आज बाढी प्रभावित जिल्ला महोत्तरीको 26 स्थानबाट औषधि वितरण गरिरहेको छ। महोत्तरी आसपासका स्थानलाई समेटेर 26 स्थानबाट जीवनजल, पानी शुद्धिकरण गर्ने क्लोरिन लगायत औषधि वितरण गरिरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका उपमहानिर्देशक डाक्टर चुरामणि भण्डारीले महोत्तरीमा औषधि वितरण गर्ने काम सकिएपछि सोही ट्रक अन्य जिल्लामा पठाइने बताउनुभयो। प्रभावित जिल्ला रौतहट, सर्लाही, सप्तरी, सिराहा र विराटनगर पठाइने भण्डारीको भनाइ छ। प्रभावित जिल्लामा छाला सम्बन्धी विभिन्न रोग देखिएको जनाउँदै विभागले सरसफाईका क्रियाकलापमा विशेष जोड दिई शिविरहरू सञ्चालन गरिरहेको छ। शिविर मार्फत न्यानो झोला, डिग्निटी किट, मिड फाइबरी किट वितरण गरिने विभागले जनाएको छ। सरकारले हिजो बाढी प्रभावित जिल्लाहरूमा उपचारका लागि आवश्यक औषधि सहितको 2वटा ट्रक पठाएको थियो। औषधिको अभाव हुन नदिन माग अनुसारको औषधि प्रभावित जिल्लामा पठाइएको विभागले जनाएको छ। यो समयमा विशेष गरी सरसफाईका क्रियाकलापमा ध्यान दिन सरकारले सर्वसाधारणमा अपील गरेको छ। अविरल वर्षाका कारण अवरुद्ध बनेको सिन्धुपाल्चोक स्थित मेलम्ची सडक खण्ड अझै खुल्न सकेको छैन। गैराती 2:30 बजेतिर झरेको ढिस्कोले सडक खण्ड पुरेको थियो। पहिरोले ढलेको रुखले दुईवटा घरमा क्षति पुगेको छ। 3 मिटर वरिपरिसम्म फैलिएको पहिरोले प्रमुख सडक खण्डको यातायात ठप्प बनेको छ। एस्काभेटर प्रयोग गरी अहिले पहिरो पन्छाउने काम भइरहेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। पहिरो धेरै झरेकाले पहिरो पन्छाउन 2 दिन लाग्न सक्ने प्रहरी निरीक्षक नवराज ढुङ्गानाले बताउनुभयो। प्रमुख सडक ठप्प भएपछि यात्रु र बिरामी बीच बाटोमै अलपत्र परेका छन्। यस्तै मेलम्ची बजारमा खसेको पहिरोका कारण बस्ती जोखिममा परेको छ। व्यापारिक केन्द्रको रूपमा रहेको मेलम्ची बजारको माथिल्लो भेग पहिरोको उच्च जोखिममा परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले कमजोर बनेको पहाडको ढिस्को जुनसुकै बेला खस्ने जोखिम रहेको भन्दै स्थानीय अन्यत्र सर्न थालेको हाम्रा सहकर्मी अनिस तिवारीले जनाएका छन्। अब।
अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।